नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। कर्णाली प्रदेश सरकारको विगतका वर्षभन्दा चालु वर्षको 3 महिनामा बजेट खर्चमा केही सुधार भएको देखिन्छ। आजको समाचारमा कर्णाली प्रदेशको बजेट खर्चको प्रसंग, बाघको आक्रमणबाट बर्दियामा एक महिलाको मृत्यु, साथमा दाङमा प्रहरीले हिरासतमा बस्ने थुनुवाहरूलाई लक्षित गरेर पुस्तकालय स्थापना लगायतको प्रसंग सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेश सरकारको विगतका वर्षभन्दा चालु वर्षको 3 महिनामा बजेट खर्चमा केही सुधार, समग्रमा कुल बजेटको करिब 6% खर्च। दाङमा प्रहरीले हिरासतमा बस्ने थुनुवाहरूलाई लक्षित गरी पुस्तकालय स्थापना गर्दै प्रहरीले थालेको अभियानलाई समुदायका नागरिकहरूको साथ। गुल्मीमा परम्परागत प्रविधिको प्रयोग गरेर काठका ठेकीहरू बनाउने पेसा सङ्कटमा, बजारमा पाइने प्लास्टिक र स्टिलका सामग्रीको प्रयोग बढ्दै। इजरायल हमास द्वन्द्व सुरु भएयता गाजामा 9000 भन्दा बढीको मृत्यु, सबैभन्दा बढी बालबालिका युद्धको चपेटामा पर्दै। र युएईलाई हराउँदै नेपाल 10 वर्षपछि टी20 विश्वकपमा छनौट। अब नेपालले टी20 विश्वकप एसिया क्षेत्र छनौटको फाइनल खेलमा पर्सि ओमानसँग खेल्ने। समाचार अब विस्तारमा। बाघको आक्रमणबाट बर्दियामा एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा मधुवन नगरपालिका 5 शक्तिपुर गाउँकी 28 वर्षीय सृजना डाँगी रहेको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। डिभिजन वन कार्यालय बर्दियाका प्रमुख प्रवीण बिडारीका अनुसार आज दिउँसो नजिकैको चिरौटे सामुदायिक वनमा बाख्रा चराउन गएका बेला डाँगीलाई बाघले आक्रमण गरेको थियो। मृतक डाँगीको शव घटनास्थल नजिकै फेला परेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। घटनाबारे जानकारी पाएपछि प्रहरी घटनास्थल पुगेको जनाइएको छ। श्रावण र भदौ महिनामा कुल बजेटको 1.18% मात्रै कार्यान्वयन गरेको कर्णाली सरकारले असोज महिनामा 4.65% अर्थात् 1 अर्ब 55 करोड 18 लाख 86 हजार 768 रुपियाँ खर्च गरेको छ। असोज महिनामा विगत 2 महिनाको तुलनामा दोब्बर बजेट खर्च भएको देखिन्छ। समग्रमा 3 महिनामा 1 अर्ब 94 करोड 66 लाख 8 हजार बराबरको बजेट खर्च भएको छ। यो कुल बजेटको 5.83% हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 33 अर्ब 37 करोड 97 लाख 7 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार अब प्रदेश सरकारसँग 31 अर्ब 43 करोड 30 लाख भन्दा बढी बजेट मौजदात छ। यो वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा बजेट कार्यान्वयनमा केही सुधार आउने अपेक्षा सरकारले गरेको छ। लेखा नियन्त्रक मानबहादुर बमका अनुसार विकास बजेटभन्दा चालु बजेट खर्च बढी भएको छ। चालु आर्थिक वर्षमा पुँजीगततर्फ 19 अर्ब 57 करोड 72 लाख बराबरको वार्षिक बजेट छ। श्रावण र भदौ महिनामा विकास बजेट 14 करोड 71 लाख 65 हजार कार्यान्वयनमा आएको थियो। असोज महिनामा 64 करोड 58 लाख 34 हजार 529 रुपियाँ बजेट कार्यान्वयनमा आएको छ। यो विगत 2 महिनाको भन्दा झण्डै 4 गुणाले बढी हो। कर्णाली सरकारले 15वटा शीर्षकमा वार्षिक बजेट विनियोजन गर्दै आएको छ। दाङमा प्रहरीले पुस्तकालय स्थापना गर्न थालेको छ। हिरासतमा बस्ने थुनुवाहरूलाई लक्षित गरेर पुस्तकालय स्थापना गर्न थालिएको हो। समुदायका नागरिकहरूले उपलब्ध गराएका विभिन्न पुस्तकहरूलाई प्रहरीले पुस्तकालयमा राख्न थालेको छ।
दाङमा प्रहरीले हिरासतमा बस्ने थुनुवाहरूलाई लक्षित गरेर पुस्तकालय स्थापना गर्न थालेको छ। विभिन्न घटनामा जोडिएका व्यक्तिहरूलाई प्रहरीले कम्तीमा 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने गरेको छ। यो अवधिमा प्रहरी कार्यालयभित्रको समय बिताउन पुस्तकहरू पढाउने र सकारात्मक सोचको विकास गर्ने उद्देश्यले मिनी पुस्तकालय स्थापना गर्न थालिएको हो। वडा प्रहरी कार्यालय लमैले थालेको अभियानलाई समुदायका नागरिकहरूले पनि साथ दिएका छन्। आफूले पढेको पुस्तक प्रहरीलाई हस्तान्तरण गर्न थालिएको छ।
जानी अन्जानी कुनै अपराध अथवा गल्ती गरेर भित्र आइसकेपछि पनि त्यो किसिमको चाहिँ नि एक किसिमको लेभल पार गर्नलाई यो पुस्तकालयको अभियानले चाहिँ साथ दिन्छ जस्तो मलाई लाग्छ।
सबैले चाहिँ पुस्तकहरू सहयोग गर्नुपर्दछ र हाम्रो स्थानीय सरकारबाट म आफ्नो व्यक्तिगत तर्फबाट पनि केही पुस्तकहरू आज हस्तान्तरण गरेको छु। धेरै सराहनीय कार्य छ।
मुद्दाको किनारा नलागेसम्म प्रहरी हिरासतमा बस्दा कारागारमा जस्तो सुविधा पाइँदैन, तर पढ्नको लागि पुस्तक उपलब्ध गराउन सकिने भएकाले हिरासतमा बस्दाको समयमा पनि सकारात्मक सोचको विकास गर्ने उद्देश्यले पुस्तकालय स्थापना गर्ने योजना बनाइएको हो। उपन्यास, साहित्य सिर्जना तथा विभिन्न विद्वानका लेखहरू समेटिएका पुस्तक राखिनेछ, जसबाट सकारात्मक सोचको विकासमा केही भए पनि योगदान पुग्ने अपेक्षा राखिएको वडा प्रहरी कार्यालय लमेका प्रहरी निरीक्षक शङ्कर श्रेष्ठले बताउनुभयो।
समाजमा एउटा राम्रो म्यासेज पनि जाओस् र यहाँ भएका थुना हिरासतमा बस्ने मान्छेहरूलाई चाहिँ एउटा सहज र ज्ञान हासिल गर्ने एउटा चाहिँ माध्यम बनोस् भन्नका निम्ति हामीले एउटा मिनी पुस्तकालयको एउटा कन्सेप्ट अगाडि बढाएको छौँ। यसमा हामीले आफ्नै स्रोत साधनबाट र समाजमा नागरिक स्तरबाट चाहिँ जो कोहीले यो कार्यमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
प्रहरीले घटनाको अनुसन्धानसँगै हिरासतमा बस्ने व्यक्तिहरूलाई लक्षित गरेर पुस्तकालय स्थापना गर्न खोज्नु आफैमा सकारात्मक पक्ष हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
हात्ती जमिनमा पाइने सबैभन्दा ठूलो प्राणी हो। सबैभन्दा ठूलो प्राणीलाई संरक्षण गर्ने उद्देश्यले स्वास्थ्य जाँच गर्न थालिएको छ। प्रत्येक 6-6 महिनामा हात्तीको स्वास्थ्य शिविर नै चलाएर हात्तीको संरक्षण गर्न थालिएको हो।
हात्ती जमिनमा पाइने सबैभन्दा ठूलो प्राणी हो। सबैभन्दा ठूलो प्राणीलाई संरक्षण गर्ने उद्देश्यले हात्तीको स्वास्थ्य जाँच गर्न थालिएको छ। प्रत्येक 6-6 महिनामा हात्तीको स्वास्थ्य शिविर नै चलाएर हात्तीको संरक्षण गर्न थालिएको हो। हात्तीको स्वास्थ्य शिविर बर्दिया जिल्लाको ठाकुरद्वारा स्थित हात्तीसार संरक्षण क्षेत्रबाट सुरु भएको छ। बर्दिया जिल्लामा 3 दिनसम्म हात्तीको स्वास्थ्य शिविर सञ्चालन हुनेछ। हात्तीको स्वास्थ्य शिविरमा केही विदेशी स्वास्थ्य प्राविधिकदेखि पशु डाक्टरको टिम खटिएको छ।
हात्तीलाई चाहिँ 1 घन्टासम्म नियन्त्रण गरेर सुताएर चारैले खुट्टा नङ मिलाउँदाखेरि वास्तवमा गाह्रो छ र त्यो काम हामी सम्पूर्ण हात्तीहरूको गर्छौँ। र अर्को चाहिँ जुन हाम्रो हात्तीहरूमा जुन जुकाको समस्या चाहिँ देखिने गरेको छ, हामीले बेला बेलामा यिनीहरूको दिशा जाँच गर्छौँ, फिकल टेस्ट गर्छौँ। त्यो फिकल टेस्ट गर्दाखेरि जुकाको अन्डाहरू देखिने गरेको छ। त्यसले गर्दाखेरि हात्तीको पोषणमा कम्प्रोमाइज हुने, हात्ती कमजोर हुने हुनाले हामीले प्रत्येक 6-6 महिनामा एकचोटि चाहिँ जुकाको औषधि हामीले खुवाउँछौँ। र त्यो बाहेक यसपालि हामीले यो खोपको कार्यक्रम पनि छ। हामीले रेबिजको खोप र टिटानसको खोप पनि हामीले दिन्छौँ हरेक हात्तीलाई।
प्राविधिक टोलीले विशेष गरी हात्तीको नङ काट्ने, दिशा जाँच गर्ने, रेबिज र टिटानसको खोप लगाउने र अन्य कुनै समस्या देखिए उक्त समस्याको उपचार गर्ने गरेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज तथा राष्ट्रिय प्रकृति संरक्षण कोषले उक्त हात्तीको स्वास्थ्य शिविरको व्यवस्थापन गरेको हो।
रोग छ कि छैन, त्यसै गरी खोरेतको हिसाबले भयो। अनि बच्चाहरूमा हर्पिस भाइरसको समस्या हुन्छ, जस्तो बिलो 5 वर्ष 5 इयर्समा चाहिँ हर्पिस भाइरस हुने सम्भावना बढी हुन्छ। भनेपछि त्यो चाहिँ हामीले बढी टेक केयर गर्नुपर्छ। त्यो फेरि कस्तो हर्पिस कस्तो छ भने लाग्ने बित्तिकै फ्याट्टै हात्ती मर्न सक्छ कि, त्यही भएर हात्तीमा त्यो भाइरस आयो, इन्फेक्टेड भयो भने तुरन्त हामीले कन्ट्रोल गर्नुपर्छ, त्यो हामीले रेगुलर हेर्नुपर्छ।
अफ्रिकी महादेशका 37वटा देशमा 4,15,000को सङ्ख्यामा र एसिया महादेशका 13वटा देशमा 40देखि 50 हजारको हाराहारीमा प्राकृतिक वासस्थानमा हात्तीको सङ्ख्या रहेको छ भने संसारभरिका 15देखि 20 हजार हात्तीहरूलाई विभिन्न हात्तीसार, चिडियाखाना, मन्दिर र उद्धार केन्द्रहरूमा राखिएका छन्। नेपालमा 178वटा घरपालुवा हात्तीहरू रहेका छन् भने सन् 2022मा गरिएको सर्वेक्षणबाट 230वटा जङ्गली हात्ती रहेको अनुमान गरिएको छ। डिलप्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरद्वारा, बर्दिया।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तयारी भइरहेको छ। सरकारले विश्वको ठूलो खुला संग्रहालय दावी गरिएको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठनको जवाफ पर्खिरहेको छ। पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गका अनुसार तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गर्न स्थानीय सरकार, स्थानीय तह, स्थानीय बासिन्दा विज्ञहरूसँग छलफल र सिमानाबारे प्रश्न पारेर युनेस्कोलाई पत्र पठाएको छ। उहाँले सन् 2024 सम्ममा सूचीकृत गर्ने तयारी अनुसार युनेस्कोले पठाएको जवाफ अनुसार तयारी गरेर आगामी विश्व सम्पदा सम्मेलन मार्फत थप प्रक्रिया अघि बढाइने बताउनुभयो। उहाँका अनुसार मठ मन्दिर तथा पुराना नेपाली मौलिकता बोकेका घरहरूलाई पनि विश्व सम्पदामा सूचीकृत गर्न युनेस्को तयार देखिएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा विश्व शान्तिका लागि प्राणिधान मोनलम पूजा सुरु भएको छ। महायान परम्परा अनुसार नेपाल बौद्ध लोट्स श्रमणिका आनी संघले आयोजनामा 3 दिने मोनलम पूजा सुरु गरेको हो। संसारभर बुद्ध नेपालमा जन्मिएको सन्देश दिन र विश्व शान्तिका लागि वार्षिक रूपमा यस्तो पूजा गर्ने गरिएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लेहरक्याल लामाको उपस्थितिमा मन्छेम पेमा शेर्पा रिपोन्छेले मोनलम पूजा गराउनु भएको हो। उपाध्यक्ष लामाले लुम्बिनीमा आनीहरूको मोनलम पूजाबाट यो वर्ष पूजाको सुरुवात भएको बताउँदै आगामी दिनहरूमा यस्ता पूजाहरू बढ्दै जाने बताउनुभयो। भगवान बुद्धका उपदेशका पाठहरू गर्दै बुद्धिस्ट गरेकाहरूको स्मरणमा गरिएको पूजाको महायान परम्परा निकै ठूलो महत्व रहेको लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले बताउनुभयो। यसै सन्दर्भमा आज हामीले मोलम पूजामा सहभागीहरूलाई यस्ता खालका पूजाले विश्व शान्तिको लागि कस्तो भूमिका खेल्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यहाँ लुम्बिनी आज घुम्न भनेर सबै हाम्रो घर परिवार मिलेर आइयो। यहाँ लुम्बिनी घुम्दाखेरि सबै ठाउँ हेर्दा राम्रो लाग्यो, अझै भएन यो झन् राम्रो, एकदम आकर्षित लाग्यो र यो हेर्न भनेर आइयो, राम्रो लाग्यो।
धन्यवाद। म प्रेमराज पोखरेल, उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालय बुटोल बहुमुखी क्याम्पसमा कार्यरत छु र यसो यो बिदाको मौका पारेर यसो बुवा आमालाई लुम्बिनी भ्रमण गरौँ भनेर आज बिहान यतातिर आइयो। आउँदाखेरि यो यहाँ राम्रो यो बुद्ध दर्शन सम्बन्धी चाहिँ भजन र यहाँको यो कीर्तन एकछिन बसेर सुनियो र यस्ता गतिविधिहरू भइराख्यो भने यसले पर्यटकहरू आकर्षण गर्ने, जसले गर्दाखेरि नेपालको यो जुन बिग्रिरहेको आर्थिक अवस्था छ त्यसलाई ठुलो टेवा पुग्ने मैले आशा गरेको छु। र यस्ता गतिविधिहरू आज मात्रै होइन कि यो प्रत्येक दिन विभिन्न गतिविधिहरू यो लुम्बिनी विकास कोषले अब अथवा यहाँको स्थानीय प्रशासनले यस्ता कार्यक्रमलाई एकदम इन्करेज गर्नुपर्छ र यस्ता कार्यक्रम भइरहनुपर्छ भन्ने मलाई लाग्छ।
मोलम पूजा भनेको शान्ति पूजा हो र यो हाम्रो अनि समुदायहरूले विगतमा केही वर्षदेखि यता गर्दै आउनुभएको र यो साल पनि त्यसको निरन्तरता छ। यो साल म आइसकेपछि यो चाहिँ पहिले शान्ति पूजा हो र शान्ति पूजा सबै ठाउँमा गुम्बा विहारमा मन्दिरमा हुनु गर्छ, तर लुम्बिनी बुद्ध जन्मेको ठाउँमा शान्ति पूजाको महत्त्व अर्कै हुन्छ। त्यसै कारणले टाढो टाढोबाट, भारतबाट, विदेशबाट र काठमाडौँ राजधानी विभिन्न जिल्लाबाट यहाँ आएर चाहिँ मिलन गर्नुपर्ने कारण चाहिँ यसको महत्त्व र यसको पुण्य र यसको सन्देश चाहिँ फरक खालको हुन्छ, विशेष खालको हुन्छ।
पहिला भइरहेको विश्व शान्ति पूजाहरू केही समस्याको कारणले उहाँहरू वार्षिक रूपमा गर्न नसकेको कारणले हामीहरू बुद्धलाई कामना गर्छु कि हाम्रो यो विश्व शान्ति पूजा चाहिँ आज छैटौँ वर्ष पुगेको जस्तै गरेर हजारौँ वर्षसम्म हामीले नटुट्ने गरेर हाम्रो विश्व शान्ति पूजा हाम्रो लुम्बिनीमा स्थलमा हामीहरूले यसरी गर्न सकोस् भनेर हामी कामना गर्छौँ।
हिमालयमा परेको जलवायु परिवर्तनको असर र शान्तिका लागि विश्वको ध्यान केन्द्रित गर्नका लागि लुम्बिनीबाट सगरमाथाको आधार शिविरतर्फ शान्ति दीप लगिएको छ। आज नेपाल पर्वतारोहण संघले विश्व शान्तिको कामनासहित जलवायु परिवर्तनको असरबारे विश्वको ध्यान केन्द्रित गर्न शान्ति दीप कालापत्थरमा लगिएको हो। लुम्बिनी विकास कोषका अध्यक्ष डाक्टर लेहारक्याल लामाले शान्ति दीपमा दीप प्रज्वलन गरेर उक्त दीप सगरमाथाको आधार शिविरतर्फ लैजान हस्तान्तरण गर्नुभयो। उपाध्यक्ष डाक्टर लामाले पूजा गरेको शान्ति दीप कार्यक्रम संयोजक विश्व कीर्तिमानी आरोही काजी शेर्पा, स्पिड नेपाल पर्वतारोहण संघका पूर्व सचिव एवं केन्द्रीय कार्य समिति सदस्य दिवस पोखरेल र सगरमाथा आरोही संघका महासचिव शिवबहादुर सापकोटालाई संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको थियो। उपाध्यक्ष डाक्टर लामाले विश्व शान्ति र जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि लुम्बिनी शान्ति दीपबाट दीप प्रज्वलन गरेर सगरमाथाको आधार शिविर लैजाँदा सकारात्मक सन्देश प्रवाह हुने बताउनुभयो। शान्ति दीपमा दीप प्रज्वलन गराएपछि उक्त दीपलाई लामा गुरुहरूबाट स्वस्ति शान्ति गरी मायादेवी मन्दिर परिक्रमा गराइएको थियो। उक्त दीप कार्तिक 19 गते आइतबार साँझसम्म काठमाडौँ पुर्याइने र सगरमाथा आधार शिविर कालापत्थर पुर्याइने नेपाल पर्वतारोहण संघले जनाएको छ। गुल्मीको चुन्दरा समुदायले परम्परागत प्रविधिको प्रयोग गरेर काठका ठेकी बनाउने पेसा सङ्कटमा पर्दै जान थालेको छ। पछिल्लो समय बजारमा प्लास्टिक र स्टिलका सामानहरू पाइन थालेसँगै काठको ठेकी बनाउने पेसा सङ्कटमा पर्दै जान थालेको हो।
गुल्मी जिल्लाका विभिन्न स्थानमा चुँदारा समुदायले परम्परागत प्रविधिको प्रयोग गरेर तयार गरिने काठका ठेकी बनाउने पेसा सङ्कटमा पर्दै जान थालेको छ। पछिल्लो समय पुराना पुस्ता सकिँदै जानु र नयाँ पुस्ता यस पेसातर्फ नलाग्नुले पनि यो पेसा सङ्कटमा पर्दै जान थालेको हो।
परम्परागत तरिकाले काम गर्दा अलि दुःख हुने भएको कारणले अहिले यो मेसिन लिएर मैले काम गर्दैछु र अलिकति ग्रामीण क्षेत्रमा पशुपालनको कमी अनि गाउँमा यी ठेकाठेकी नबिक्ने, काठका भाँडाकुँडा नबिक्नेले गर्दाखेरि हाम्रो यो पुस्तौली पेसा लोप हुन लागेकोला जगेर्ना गर्ने मात्रै काम भएको छ, खासै बजारीकरण यसले पाएको छैन।
बजारमा पाइने प्लास्टिकका सामग्रीहरूको प्रयोगले पनि काठका ठेका लगायतका विभिन्न सामग्रीहरू बिक्री पनि कम हुँदै जान थालेपछि यो पेसा गर्नेहरू घट्दै जान थालेका छन्। मेहनत धेरै लाग्ने र सिपको आवश्यकता हुने भएकाले युवा पुस्ताको आकर्षण यो व्यवसायमा कम छ। काठका भाँडामा राखेको दुधजन्य पदार्थ मिठो र नसड्ने भएकाले पुराना पुस्ताले खोजी गरे पनि नयाँ पुस्तामा प्लास्टिकको मोह बढिरहेकाले व्यवसाय नै सङ्कटमा पर्न थालेको चुन्दरा समुदाय बताउँछन्।
एकदमै साँच्ची भन्ने हो भने एकदमै गाह्रो छ अवस्था। यो काम कहिले हुन्छ कहिले हुने, महिनामा एउटा ठेका पनि बनाउनु पर्दैन, कहिले चाहिँ महिनामा दुई चारवटा पनि पऱ्यो भने त ठेकै ठिकै हुन्छ, नै भने पर एकदमै दुःख छ। हेर्नुहोस्, मागे हुँदैन, अर्डरै हुँदैन, अनि बनाएर मात्रै राखेर पनि भएन।
ठेका बनाउन धेरै मेहनत लाग्ने भएकाले पनि महँगो हुन्छ। निजी जङ्गलमा पाइने गिठीको काठबाट बनाइने ठेकी गाउँघरमा दुध दही राख्नका लागि प्रयोग हुने गर्दछ। गाउँमा प्रशस्त मात्रामा गाई भैँसी पाल्नेहरूले काठका ठेकीमा दुध दही मही घिउ राख्ने गर्दथे, तर आजभोलि गाउँघरतिर गाई भैँसी पाल्नेहरू पनि घट्दै गएका छन्। त्यसैले पनि यसको प्रयोग घट्दो छ। अर्को यसको मूल्य महँगो हुने हुँदा बजारमा पाइने प्लास्टिक र स्टिलका सामानको प्रयोग गर्नेहरू बढ्दै जान थालेका छन्। ठेका बनाउने पेसा अझै पनि परम्परागत प्रविधिको प्रयोग गरेर बनाउने चलन छ। यसको केही ठाउँमा आधुनिक तरिकाले पनि निर्माण गरेको पाइन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ।
प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरमा चाडबाडलाई लक्षित गरेर प्रहरीले चलाएको अपरेसनमा 1.5 करोड बढीको राजस्व छलीको सामानहरू बरामद भएको छ। चाडबाडका बेला अवैध रूपमा भन्सार छलीका सामान भित्रिने गरेको सूचनाका आधारमा बजार अनुगमन गर्दा असोज यता 1,58,85,000 मूल्य बराबरको सामानहरू बरामद भएको हो। व्यापारीहरूले क्यारिङ मार्फत सामान ल्याएर भन्सार छली गरी अवैध रूपमा गोदाममा राख्ने गरेको पाइएको कञ्चनपुरका प्रहरी प्रमुख कमल थापाले बताउनुभयो। प्रहरीले बजार अनुगमनसँगै व्यापारीहरूको गोदाममा छापा हानेर अवैध सामान नियन्त्रणमा लिने गरेको छ। यसरी बरामद गरिएका सामानहरूमा अधिकांश खाद्यान्न तथा किराना पसलका सामानहरू रहेका छन्। यस्तै हार्डवेयरका सामानहरू पनि भन्सार छली गरेर ल्याउने गरिएको पाइएको छ। तस्करी तथा अवैध रूपमा भित्रिने भन्सार छलीका सामान रोक्नका लागि प्रहरीले चलाइएको अपरेसनलाई सधैँ निरन्तरता दिने उहाँको भनाइ छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार असोज महिनामा मात्रै कञ्चनपुरमा 1 करोड 33 लाख बढीको भन्सार छलीको सामान बरामद गरिएको छ भने कार्तिकको हालसम्म 25,83,000 बढीको भन्सार छलीको सामान बरामद भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमासबीच जारी द्वन्द्व सुरु भए यता गाजामा इजरायली आक्रमणमा परी ज्यान गुमाउने प्यालेस्टिनीको संख्या 9000 नागेको गाजास्थित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता अशरफ अल कद्राले पत्रकार सम्मेलनमा 3760 बालबालिका र 2326 महिलासहित मृत्यु हुनेको संख्या 9061 पुगेको र घाइतेको संख्या 32,000 नागेको बताउनुभयो। इजरायली सेनाले पछिल्लो 24 घण्टामा 15वटा आक्रमण गर्दा 256 जनाको मृत्यु हुनुका साथै सयौं घाइते भएको उहाँले जानकारी दिनुभयो। गाजाको सरकारी सञ्चार कार्यालयले इजरायलले आफ्नो आक्रमणको सुरुवातदेखि गाजापट्टीमा 10 भन्दा बढी बम खसालेको र इजरायलले प्रयोग गर्ने विस्फोटक पदार्थको मात्रा 2500 टनभन्दा बढी प्रति वर्ग किलोमिटर लगभग 70 टन पुगेको अनुमान गरिएको छ। अक्टोबर 7 मा हमासले इजरायलमाथि 81 आक्रमण गरी हजारौं रकेट प्रहार गरेको थियो, जसमा इजरायलमा कम्तीमा 1400 व्यक्तिहरूको मृत्यु भएको थियो। यसको जवाफमा इजरायली सेनाले गाजापट्टी विरुद्ध हवाई आक्रमण र स्थलगत कारबाही सुरु गरेको थियो। अब आर्थिक समाचार। सुनको भाव आज 200 रुपियाँले बढेको छ। सुनको भाव आज तोलामा 1,15,900 रुपियाँमा पुगेको छ। हिजो तोलामा 1,15,700 रुपियाँ थियो। आज चाँदीको भाव भने 15 रुपियाँले घटेको छ। चाँदी आज तोलामा 1390 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अब खेलकुद समाचार। युएईलाई हराउँदै नेपाल आउँदो वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा छनौट भएको छ। आज शुक्रबार मुलपानी क्रिकेट मैदानमा भएको आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौटको सेमी फाइनलमा नेपालले युएईलाई 8 विकेटले हरायो। युएईले दिएको 135 रनको लक्ष्य नेपालले 17 ओभर 1 बलमा भेटायो। नेपालका लागि आसिफ शेखले अर्धशतक बनाए। आसिफले 50 बलमा 63 रन जोडे। यस्तै अब कप्तान पौडेलले 33 रन बनाए। बलिङतर्फ युएईका बसिल हमिद र निलान्स केसवानीले समान 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 9 विकेट गुमाएर 134 रन बनाएको थियो। युएईका वृत्ते अरविन्दले सर्वाधिक 64 रन बनाए। यस्तै मोहम्मद वसिमले 26, अलिसान सरूफले 16 र आसिफ खानले 13 रन जोडे। बलिङतर्फ नेपालका कुशल मल्लले 3 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। यस्तै सोमपाल कामी र रोहित पौडेलले समान 1-1 विकेट लिए। नेपाल 10 वर्षपछि टी20 विश्वकपमा छनौट भएको हो। यसअघि नेपालले सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेले पनि त्यसपछि छनौट हुन सकेको थिएन। अब नेपालले टी20 विश्वकप एसिया क्षेत्र छनौटको फाइनल खेलमा पर्सि आइतबार ओमानसँग किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा खेल्दैछ। फाइनल खेल बिहान 11 बजे सुरु हुनेछ। अब मौसम समाचार। आज देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपात भयो। यस्तै आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेश सरकारको विगतका वर्षभन्दा चालु वर्षको 3 महिनामा बजेट खर्चमा केही सुधार, समग्रमा कुल बजेटको करिब 6% खर्च। दाङमा प्रहरीले हिरासतमा बस्ने थुनुवाहरूलाई लक्षित गरी पुस्तकालय स्थापना गर्दै प्रहरीले थालेको अभियानलाई समुदायका नागरिकको साथ। गुल्मीमा परम्परागत प्रविधिको प्रयोग गरेर काठका ठेकी बनाउने पेसा सङ्कटमा, बजारमा पाइने प्लास्टिक र स्टिलका सामग्रीहरूको प्रयोग बढ्दै। इजरायल हमास द्वन्द्व सुरु भए यता गाजामा 9000 भन्दा बढीको मृत्यु, सबैभन्दा बढी बालबालिका युद्धको चपेटामा पर्दै। र युएईलाई हराउँदै नेपाल 10 वर्षपछि टी20 विश्वकपमा छनौट। अब नेपालले टी20 विश्वकप एसिया क्षेत्र छनौटको फाइनल खेलमा पर्सि ओमानसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।